पानी चाहिँ मेरो लागि विष हो।
पानी मेरो लागि चाहिँ अमृत हो।
हामी किडनी फेल भएको मान्छेले चाहिँ सकेसम्म कमसे कम पानी खानुपर्छ है, सकेसम्म खानु नै हुँदैन पानी चाहिँ।
हामी नर्मल व्यक्तिले चाहिँ सकेसम्म दिनको 2 लिटरदेखि 4-5 लिटरसम्म पानी खाँदाखेरि चाहिँ शरीरलाई चाहिँ एकदमै
हामीले चाहिँ सकेसम्म पानी खाएनौँ भने, कम खायौँ भने चाहिँ हाम्रो मुटु फोक्सो हेल्दी हुन्छ।
हामीले चाहिँ सकेसम्म पानी पर्याप्त मात्रामा खायो भने चाहिँ हाम्रो ब्लड सर्कुलेसनदेखि लिएर मुटु फोक्सोलाई चाहिँ राम्रो गर्छ।
हामी चाहिँ किडनी फेल भएको मान्छेले चाहिँ पानी धेरै खायो भने हामी चाहिँ धेरै स्वेलिङ हुने, सुन्निने गर्छौँ।
हामीले चाहिँ नर्मल व्यक्तिले चाहिँ पानी खाँदाखेरि होइन हाम्रो चाहिँ शरीर एकदमै फिट हुने, झिझकपन हट्ने, नर्मल व्यक्तिले चाहिँ एकदमै फाइदाजनक हुन्छ पानीले।
हामी किडनी फेल भएको मान्छेले चाहिँ पानी यदि धेरै खायौँ भने चाहिँ हामीलाई चाहिँ फ्रस्ट्रेसन हुने, गाह्रो हुने, स्वास्वा हुने, झिझक हुने, धेरै नै प्रब्लम आइपर्छ।
पानी खायो भने हामी नर्मल व्यक्तिलाई चाहिँ फाइदै फाइदा हो है, कुनै पनि बेफाइदा छैन पानी खाँदा चाहिँ हामीलाई चाहिँ।
सदाबार फ्रेस होइन्छ।
सदाबार फ्रेस एकदमै।